टिकटकर बहिनी, पत्रकार बहिनी, के भएको हो? टिकटकको पत्रकार बहिनी, टिकटकर बहिनी, के साह्रो बुर्लुक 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 हुँदै आएको तपाईँ? हँ? अनि यति धेरै बुर्लुक बुर्लुक हुनुपर्ने त मैले त देखेन त। हामीले पनि दिइहालेको अलिअलि त। योगेन्द्र र रश्मिको बारेको कुरा है। एकजना बहिनी चाहिँ आएको रहेछ, 8 घन्टा ड्युटी गर्नुपर्छ, भात पकाएर खानुपर्छ, यताउति गर्नुपर्छ, अक्रम बक्रम है, कसरी टाइम दिन सक्छ तिमीलाई? हाम्रो पनि के अरे हप्तामा एक दुईचोटि मात्र कुरा हुन्थ्यो भनेर भनिराखेको रहेछ एकजना बहिनी है। यदि मन छ भने नि, आफ्नो परिवारसँग बोल्ने मन छ भने, आफ्नो बुढोसँग बोल्ने मन छ भने, इच्छा नै छ, मनैभित्रै हड्डीदेखिको खिएर त्यो बोल्न मन लागेको छ भने, इच्छा लागेको छ भने नि बहिनी, त्यो 8 घन्टा ड्युटीले छेक्दै छेक्दैन क्या, छेक्दै छेक्दैन। मान्छे हामी 12 घन्टा काम गरेको मान्छे हो, अनि 18 घन्टा ड्युटी गरेको मान्छेले पनि आफ्नो परिवारलाई समय दिन सकिन्छ क्या, यदि इच्छा नै रहरै लागेको, आफ्नो बुढा परिवारसँग बोल्नुपर्छ है भन्ने लागेको भए त। तर नलागेर नै 8 घन्टा ड्युटीले छेक्दैन क्या बहिनी। टोयलेट जाँदा मोबाइल लगेर जाँदैनौ र? अहिलेको जेनेरेसनमा सबैजना मोबाइल बोकेर नै हिँड्छौ। यदि इच्छा छ भने लै परिवारसँग लै, बुढा लै, अब यो फलाना यति म चाहिँ यसरी ड्युटी गर्दैछु, यसो है यसो है भनेर 5-5 मिनटसम्म बोल्न त सकिन्छ नि त, होइन? दिनको कतिचोटि पनि 5-5 मिनट त बोल्न सकिन्छ नि, म यस्तो गर्दैछु है, म अलि बिजी छु है भन्न सकिन्छ नि। त्यो मनै नभएर हो। पाकिस्तानी बङ्गालीले त नि नेपालसम्म पनि भ्याएको छ बहिनी, त्यहाँसम्म मात्र होइन। यो अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया, यो अक्रम बक्रम, यो ठुलो ठुलो देश भनेर त्यो अलिकति देशले इज्जत राखेको मात्रै हो। ठुलो देश भनेर ठुलो देशले इज्जत राखेको मात्रै हो, नत्र मान्छे उस्तै हो, व्यवहार उस्तै हो। त्यही भएर बङ्गाली पाकिस्तानीले जति पनि दिदीबहिनीहरूलाई घोचिरहेछ नि, जति पनि अट्याक गरिरहेछ नि, विचार पुरा तिमीहरू केटीहरू। म त विशेष गरी केटा मान्छेलाई कहिल्यै पनि भन्दिनँ, दोस्याउन चाहन्न के। आफ्नो सुरक्षित आफूले राख्नुपर्छ, आफू सुरक्षित हुनुपर्छ होइन, आफूले हात नलाउनको लागि। आफूले मन पेट नदिने हो नि त, अरूले त्यतिकै घोच्न आउँछ, आउँदैन नि त होइन, अरूले त्यतिकै अट्याक गर्न आउँछ, आउँदैन नि त। त्यस कारणले जो छोरी मान्छे सभ्य र सिद्धान्तमा हिँड्छ नि, त्यो छोरी मान्छेको आवाज म उठाउँछु। जो मान्छे हिंसामा परिरहेको छ, जो मान्छे चाहिँ उसलाई दबाब भइरहेको छ, जो मान्छे सिद्धान्तमा हिँडिरहेको छ नि, त्यो मान्छेको आवाज म उठाउँछु। तर गलत नारीको कहिले पनि आवाज उठाउँदैन। म नारी हो, मेरो आकारको मेरो प्रकारको तिमी हौ र तिमीले गलत काम गरेको छ भने तिम्रो लागि म कहिले पनि सपोर्ट गर्दिनँ। जसको लागि सपोर्ट गर्छु, जसले राम्रो काम गर्छ र त्यो चाहिँ अन्यायमा परिरहेको छ है। म चाहिँ त्यति हो र म कसैलाई पनि, कुनै पनि दिदीबहिनीहरूलाई म सपोर्ट गर्दिनँ। सिद्धान्त बाटो हिँड्ने, मर्यादा बुझ्ने नारीहरूको लागि चाहिँ सदैव म आवाज उठाउनेछु, सहयोग गर्नेछु, जति जे गर्नुपर्ने छ उसको लागि लड्ने नै छु। तर यसरी बङ्गाली पाकिस्तानीहरूसँग पाकिस्तानीहरूको ओछ्यान बनेर हिँड्छ र आफ्नो परिवारलाई बिर्सिन्छ र आफ्नो श्रीमान यानि कि आफ्नो परिवार, आफ्नो गाउँ ठाउँ, आफ्नो नेपाललाई भुलिन्छ, नेपालको इज्जत फाल्छ र नेपाललाई मान सम्मान गर्दैन, नेपाल चाहिन्न भन्छ नि छेडिक तेरो मायाले गर्दाखेरि। त्यस्तो खालको छोरी मान्छेको लागि चाहिँ कहिले पनि है, कहिले पनि सपोर्टर छैन म। सपोर्टिङ भन्ने छँदै छैन, मारेर फालोस् मतलब भएन, तर आफ्नो सुरक्षित आफै गर केटी हो। नेपाली छैन तिमीहरूलाई, तिमीहरूको लागि नेपाली छैनौ र नेपाली दाजुभाइ छैनौ है। भोलि मर्ने र भोलि जन्मेको ठाउँ त्यही हो, भोलि जाने ठाउँ त्यही हो, नेपाल है। जय नेपाल।
फेसबुक र यो टिकटक खोली नसक्नु भयो न यो बिहे गर्ने बेलामा त्यो सबैको सल्लाह यो सोसल मिडियामा सल्लाह माग्छ, न लभ गर्ने बेलामा यो सोसल मिडियामा सल्लाह माग्छ। अलिकति सम्बन्ध बिग्रियो भने चाहिँ सोसल मिडिया, राम्रो सम्बन्ध भने त चटक देखाउँछन्, ए फोटो हाल्छन्, चुम्मा चाटी गर्छन् होइन। अनि अलिकति सम्बन्ध बिग्रियो भने सोसल मिडियाका वकिल र न्यायाधीश खोज्छन्। कानुनको पछि ला, केटा पीडित छ भने नि, केटी पीडित छ भने नि कानुनको पछि जानु। यो सोसल मिडियामा गएर इज्जत फाल्ने काम नगर्नु। तपाईँहरूको इज्जत नभए नि बाउआमाको इज्जत हुन्छ, बाउआमाको इज्जत चाहिँ नफाल्नुहोस्। हेर्नुहोस्, कानुनको पछि जानुहोस्, कानुनले जे गर्छ सही गर्छ। कानुन छ नि, देशमा कानुन छ। ओहो, कोहीले केटी बोकेका छन्, कोहीले केटाको बारेमा भनेका छन् है, केटा पीडित छन् भन्छन्, कोही केटी पीडित छन् भन्छन्। कसले के देखेछ है? को को हुनुहुन्थ्यो उहाँको जन्ती, को को हुनुहुन्थ्यो मलामी, को को हुनुहुन्थ्यो लपर्दाको लमी को को हुनुहुन्थ्यो? मरे छैनन् क्या मलामी भन्न त होइन। यो जात्रामा हात्तेरिका बसेन।
ए टिकटक र फेसबुकका लयरहरू हो, कति धेरै पछि पर्छ यार अर्काको जोडीको। कति रमाइलो हुन्छ है अर्काको बारेमा कुरा गर्नलाई। आफ्नो घर आऊ न यार, आफ्नो घर आयो के। अब केटीले भनेको कुरा फेसियल एक्सप्रेस सिमिलर भएन भनेर उनीहरूलाई जज गर्छन्। ए भगवान्, एक्चुअल लयर बन्न नि डिग्री लिनुपर्छ, जुन तिमीहरूको क्षमतामा छैन। त्यही भएर यो फेसबुक र टिकटकको लयर बनेर यो बेइज्जती गर्ने काम नगर, अर्कालाई बेकारको प्रेसर दिने, अर्काको बेकारको टेन्सन दिने काम नगर।
जो पीडित छ त्यसले न्याय पाउँछ यदि तिनीहरू कानुन बापत गयो भने। यो वाहियातको लयर नबना, आफ्नै छोराछोरीको बरु दुईवटा छोराछोरीको फेस दुईतिर छ नि, त्यसलाई बुझा बरु, भोलि फेरि तिमीहरू नै कन्ट्रोभर्सीमा परौला यार।
रश्मि पनेरू र योगेश भाटको अहिले एकदमै काण्ड। श्रीमान श्रीमती जो श्रीमतीलाई अमेरिकामा पठाएका थिए र उहाँले पैसा नतिरेको, अर्कैसँग लागेको, पैसा नपठाएको, मलाई घर नघाट बनाएको भन्ने एकदमै चर्चाको विषय। एकतर्फी कुरा सुनेर एकदमै रश्मि पनेरूलाई एकदमै अहिले सामाजिक सञ्जालमा टोल बनाएर सबैले खेद्ने काम गरिरहेछ। त्यसरी कसैको चरित्रमाथि हत्या गर्ने र आफ्नो भ्युजको लागि कसैलाई कन्ट्रोभर्सी बनाउन मिल्छ? उसको श्रीमानले भन्यो अथवा ऊ कानुनी प्रक्रियामा जाला, भोलि चाहिँ रश्मिलाई डिपोर्ट गर्ला अथवा त्यो आफ्नो ठाउँमा छ, उसको प्रक्रिया हो। तर अरू मान्छेहरूले यसरी टोल बनाइदिने, एउटाको कुरा सुनेर एकजनालाई एकदमै खेदो खन्ने हाम्रो संस्कार कहाँ गयो के नेपालीको संस्कार? यो संस्कार चाहिँ नबसालौँ है, किनभने हामीले दुइटै कुरा सोध्नुपर्छ। विदेशमा पनि कति गाह्रो हुन्छ, कति चाहिने भनेपछि उसलाई स्ट्रगल गर्नुपर्छ, कति सङ्घर्षहरू हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। कहिले समस्याले ऊ काममा हुँदै गर्दाखेरि उसलाई 24 घन्टा फोन गरिराख्नुपर्ने भन्ने पनि छैन, उसको समस्या पनि त हुनसक्छ। एउटा लेडिज हो, आफूलाई म्यानेज गर्नुपर्छ। धेरै कुराहरू टोल बनाइदिया छ, रातमा कसरी पैसा आयो, रातमा 1000 रुपियाँ कसरी कमाए, उसले के गरे, यो गरे, एउटा चाहिँ नि अर्काको चरित्रमाथि औँला उठाएर भोलि डिप्रेसन अथवा उहाँको ज्यानै गयो भने त्यसको जिम्मा कसले लिने? यसरी कसैलाई पनि टोल नबनाऊ है साथीहरू। रश्मि पनेरूको र उसको योगेश भाटको दुइटैको कुरा के छ क्लियर उनीहरूको आएर यो भोलि नीति नियममा अथवा नियममा कानुनमा जालान्, उनीहरूको फैसला होला। तपाईँ हामीले यसरी अर्काको जज गरेर एउटालाई ल बोल्न पाउनु ठिक छ, तपाईँले आवाज उठाउनु भयो के रहेछ भन्न पाइयो, तर कसैलाई एकजनालाई टोल बनाएर रश्मिलाई अहिले खेदो खनेर एउटा होइन ट्रोल बनाइदिएर उसलाई चाहिँ नि उसको चरित्र हत्या गरेर भोलि उसको ज्यान गयो भने तपाईँहरूले जिम्मा लिनुहुन्छ? लिनुहुन्न। त्यसैले बुझेर मात्र बोल्नुहोस् है।
बहिनीको नेपाली अलिक कमजोर छ जस्तो लाग्न थाल्यो मलाई। मैले वकालत गरेको छैन र मैले वकालत सम्बन्धी कुनै पनि क्वेसन सोधेको छैन तिम्रो सुनपानी छर्किने दिदीलाई, बुझ्यौ कि नै? अब तिनले माफी मागेछिन्, अलरेडी सबै गरिसकेछिन् भन्नेहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। उसले कमेन्ट गरिसकेपछि उसको फर्स्ट भिडियो गएर हेर्नुहोस्, उसले कसरी सटार हानेको छ त्यो योगेश भाइलाई। खुकुरी समेत हातमा दिँदिनँ न त्यस्ता मान्छेलाई त म आजबाट पुरुषवादी भनेर भनेकी छिन्। सेकेन्ड भिडियोमा उसले माफी माग्नुको सट्टामा उसले पहिला आफ्नो चरित्रलाई साफ गरेर अनि बल्ल माफी मागेछिन्। तिमीहरूको बुद्धि छ नि घोडामा छ, जाओ गएर बरु आफ्नो छ नि के के चेक गराउनु पर्छ चेक गराओ। कति कति एलिना भक्त बनेर बस्छौ हो मूर्खहरू, भोलि पर्सि तिमीहरूलाई नि पर्छ, यही मिडियामा आउनुपर्छ तिमीहरूलाई पनि। तिमीलाई पनि त्यही रश्मि पनेरू जस्तो बुढा परोस्, बुढाले धोका दियोस् अनि मिडियामा रुँदै आएको हेर्न पाऊँ। लुजा।
मुटु फुट्ने पीडा हुन्छ छोरा मान्छेलाई जब आफ्नो बुढी अर्कोसँग लाग्छ। छोरी मान्छेलाई पनि आफ्नो बुढा अरूसँग लाग्दाखेरि मुटु फुट्छ नि होइन? यो नेपालीको यस्तो कहिल्यै पनि नहोस् है। यो नेपाल सरकारको पनि ध्यान जाओस् कि नेपालको अवस्था त्यस्तो भएर बुढाबुढी लभ गरेर 4-5 वर्ष लभ गरेर विवाह गरेपछि पनि छुटेर अलग अलग बसेपछि यस्तो अनेक काण्डहरू आइरहेको छ कि यस्तो अब आइन्दा कहिल्यै कसैको नहोस् है। कति दुःख छ, कति पीडा छ नेपालीलाई हेर्नुहोस् त। लभ गरेर बिहा गर्यो है, आफू अलग भएर बस्नु परेको छ। त्यसपछि हेर्नुहोस् त हुने नहुने घटनाहरू, हुने नहुने काण्ड भइरहेको छ कि। फेरि हेर्नुहोस् त अरूको बुढीसँग बस्ने त्यो केटा कस्तो फटा बदमास होइन भन्छु म है। अर्काको श्रीमतीलाई रेस्पेक्ट गर्नुहोस् है, अर्काको श्रीमान पनि रेस्पेक्ट गर्नुहोस् यार। तपाईँहरू मौकाको फाइदा कसैले नलिनु होला। नेताहरूले यो कुरा ध्यान दिनै पर्छ, जिम्मा लिनै पर्छ है। चाहिँ नि बुढाबुढी कहिल्यै छुन नपरोस्, यो कलिलो प्रेम, मिठो प्रेम, प्रेम जोडी कहिले अलग भएर पनि बस्नु नपरोस्, प्रेम जाँगिरहोस्। सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे पनि भन्न चाहन्छु।